चाहिँ उपभोक्ता समिति अथवा यहाँका जनताहरूले तपाईँ चाहिँ हिजोको दिनमा 4 डोकोसम्म तपाईँ चाहिँ के अरे कागजपत्र नगरपालिकामा पुरा गरेको रहेछ नि त होइन, पुऱ्याउनु भएको रहेछ नि त। त्यो कुनै ठाउँमा सुन्नु भयो कहीँ देखियो? तर अब भोट माग्न आउँदा चाहिँ यो रोडमा चाहिँ कसरी आउनु, के भन्ने तपाईँ चाहिँ? कि चाहिँ अब तपाईँ चाहिँ घरै पछि 1 करोड दिन्छु भने चाहिँ भोट दिन्छु भन्ने अब आश्वासन त दिने हो होइन, नत्र त छँदै छैन नि, एजेन्डा नै त्यही हो। अब त घरै पछि 1 करोड दिन्छु होइन, त्यो पनि पहिला क्युआरमा पहिला सेन्ड गरेर त्यहाँदेखि भोट दिन्छु भने दिने हो होइन, नत्र भने त अहिलेको जमाना त तपाईँ जनता त लाटा छैन। पहिला जस्तो तपाईँ चाहिँ आँखामा छारा हालेर तपाईँ चाहिँ म कालो पत्थर बनाइदिन्छु होइन, तपाईँको चाहिँ म पानी तपाईँ चाहिँ माथि 3 तलामा चढाइदिन्छु भन्ने त तपाईँ चाहिँ हिजोको दिनमा थियो नि त, जनतालाई तपाईँ चाहिँ भ्रममा छरेको थियो नि त। तर आज हाम्रो हर्क साम्पाङज्यू आइसक्नु भएपछि, श्रम महागुरु आइसक्नु भएपछि नगरपालिकामा के हुँदो रहेछ होइन, नगरपालिका बैठकमा के हुँदो रहेछ, कति बजेट आउँछ, के अरे हाम्रो धरान उपनगरपालिकामा कति बजेट आउँदो रहेछ।
Hello
भाइरस बलिएको छ।
hello sir, hello doctor sir, नमस्कार। सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनु पर्यो हजुर।
उदय राजेन्द्र।
त्यसै गरिकन धरान 10 को चाहिँ होइन यहाँ श्रमदान कस्तो भइरहेछ?
यो म सबैभन्दा पहिला धरान झर्दाखेरि बसेको एरिया यो धरान 10 हो।
हजुर,
आज यहाँ श्रमदान भइरहेको छ, एकदम मलाई खुसी लागिरहेको छ। नारायण पथ
नारायण पथमा श्रमदान कस्तो भइरहेछ?
तर नारायण के भन्नु, नारायण खोला भन्दा पनि हुन्छ, यहाँ ठुलो पानी पर्दा त्यस्तै पानी आउँछ। त्यो आफ्नो विचार हो, तर राम्रो काममा यस्तो अपत्ति काममा चाहिँ खुट्टा तान्नु नताने राम्रो हुन्छ भन्न चाहन्छु। त्यति नै उहाँहरूको विचार के हो त्यही हो।
दाजु स्वागत छ हजुर, हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, आराम।
दाजु शुभ नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम मिलन पौडेल, घर चाहिँ धरान हो। आचार्य
धरान 10 को नारायण पथमा कस्तो भइरहेछ श्रमदान?
मलाई त अहिलेसम्म चौथो साल हो, दामी लाग्छ क्या। मैले केही गर्न सकिनँ, तर म मेरो गाउँको लागि केही गर्छु भनेर आएको हो क्या।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम कस्तो लागिरहेछ श्रमदान कार्यक्रम?
अब यो नसोध्नु, म किन आएको श्रमदान भनेको हर्क साम्पाङको भिजन मन परेर आएको हो क्या। हो, यिनीहरू ठेक्का नपाएर पट्टा नपाएर हामी धरानमा जन्मेर हुर्केको क्या, हामीलाई चाहिँदैन त ठेक्का पट्टा, हामीलाई त विकास चाहियो, हामीलाई पूर्वाधार चाहियो होइन। त्यो मेरो एउटा एक रुपियाँ के अरे बेइमान नगरी हिँड्नेलाई सपोर्ट नगरेर म बेइमानीको सपोर्टको पछाडि लाग्छु त आजको दिनमा। त्यही हो भाइ, त्यो मेरो भाइ हो, त्यसलाई मैले अस्ति पनि भनेको, त्यसले मलाई नैतिक समर्थन छ भन्यो, त्यसमा म खुसी क्या। नभए सधैँ विरोध गर्छु नि त्यसले। अस्ति मलाई के भन्यो भने, दाइ तिम्रो जस्तो म नभए पनि मेरो नैतिक समर्थन छ भने क्या, त्यसमा म खुसी भएर त्यसलाई हात पनि मिलाएँ मैले, धन्यवाद भनेर। हर्क साम्पाङ, अरू विकल्प छैन, हर्क साम्पाङ एकदम एकदम एकदम।
चौरासीमा ओन्ली हर्क साम्पाङ। हस् धन्यवाद। ओ ज्ञानी सर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर आरामै।
तपाईँको भव्यताको साथमा मेरो साथमा आइपुग्नुहोस्, अलिकति बाटो त्यहाँ
अन्त मेयर साहब आइसक्नु भएको छ, बाटो छोडिदिउँ हजुर।
सर। अब के भन्नु र, उहाँहरू तपाईँ चाहिँ अब नबुझ्नेलाई होइन, यो सतीले सरापेको देश भनेर चाहिँ तपाईँ जाने भन्छ नि, तर सतीले चाहिँ किन सराप्यो भन्दाखेरि तपाईँ चाहिँ अहिले जो राज्यमा नेतृत्व गरेर बसेका छन् नि तिनीहरूको कारणले चाहिँ तपाईँ चाहिँ सतीले सरापेको हो कि। त्यो भएकोले गर्दाखेरि उहाँहरूको दिमाग डाइभर्ट त्यो भ्रष्ट दलाल घुसखोरी अनि तपाईँ चाहिँ कमिसनले तपाईँ चाहिँ फर्काइसकेको छ होइन। अनि तपाईँ चाहिँ मान्छेमा नि तपाईँ चाहिँ अलिकति आफ्नो स्वभाव चेन्ज भएन भने, स्वभावलाई परिवर्तन गरेन भनेदेखि उसले आफ्नो परिवारलाई पनि तपाईँ चाहिँ राम्रोसँगले तपाईँ चाहिँ अगाडि बढाउन सक्दैन क्या। जो व्यक्तिहरू तपाईँ चाहिँ हाम्रो विरोधीहरू अथवा यो यस्तो राम्रो काम गर्ने भनौँ न सोझा सादा श्रमदातामाथि तपाईँ चाहिँ एउटा नराम्रो खालको तपाईँ चाहिँ एउटा भनौँ न टीका टिप्पणीहरू अथवा भनौँ न राम्रो छैन, श्रमदान गर्नेहरू खराब हो भन्ने छन् नि। त्यो भएकोले गर्दाखेरि यो यस्ता व्यक्तिहरू चाहिँ तपाईँ चाहिँ अब कहिले पनि अब आफ्नो स्वभावपट्टि तपाईँ चेन्ज गर्नुपट्टि जाँदैन। हिजोको दिनमा तपाईँ चाहिँ भनौँ न घुसखोर दलाल अनि तपाईँ चाहिँ कमिसन खाने बानी भएकोले गर्दाखेरि यो देशमा तपाईँ चाहिँ अब यस्ता यस्ता व्यक्तिहरू चाहिँ जबसम्म तपाईँ चाहिँ पतन हुँदैन नि तबसम्म यो देश सुधार हुनको लागि निकै गाह्रो हुन्छ। छैन, नेतै त छैन, तपाईँ के आओस् र अब नेतै छैन तपाईँ चाहिँ। एउटा भएको हाम्रो तपाईँको जनप्रतिनिधि जो हाम्रो धरान उपमहानगरपालिकाको जो प्रमुख हुनुहुन्छ हर्कराज साम्पाङज्यू, श्रम महागुरु भन्ने गर्छु म होइन, उहाँ जस्तो व्यक्ति एउटा हुनुहुन्छ। उहाँ जस्तो तपाईँ चाहिँ स्ट्रगल गर्ने को छ त? हिजोको दिनमा तपाईँ चाहिँ एक्लै तपाईँ चाहिँ एउटा टेम्पो र उहाँ मात्रै थियो होइन, देखेकै हो नि त। त्यसरी तपाईँको चाहिँ स्ट्रगल गरेर त्यसरी दुःख गरेर आउने नेताहरू कोही छ त? गफ्ता लाउँछन् 14 वर्ष म तपाईँ चाहिँ जेल बसेर तपाईँ चाहिँ के अरे नेता भएर चाहिँ देश चलाउन आएको, खोइ त तपाईँ चाहिँ के चाहिँ गरे त तिनीहरूले? गरे के? अहिलेको तपाईँ चाहिँ हालको मन्त्रीज्यूले पनि गफ्ता गर्छ त के अरे तपाईँ चाहिँ 14 वर्ष मैले जेल बसेँ भनेर होइन। जेल त तपाईँ चाहिँ उहाँको आफ्नो गल्तीले चाहिँ त्यो पाप भोगेको रहेछ होइन, पाप भोगेर चाहिँ तपाईँ चाहिँ त्यो 14 वर्ष बसेको रहेछ। जनताको लागि बसेको हो भने त आज जनतालाई माया गर्नुपर्ने हो नि त, देशलाई माया गर्नुपर्ने हो नि त होइन। जनता र देशलाई माया नगर्ने मान्छे 14 वर्ष तपाईँ चाहिँ आफूले तपाईँ चाहिँ गल्ती गरेर पाप भोगेर बसेको हो रहेछ कि पहिला। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अबको 84मा आउनुपर्ने नेताहरू अब भनौँ न छैन भन्छु म चाहिँ, छैन। तपाईँको अहिलेको जुनै पनि नेता आओस्, जुनै पनि नेता छ तपाईँको नगरदेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर केन्द्रसम्मको नेताहरू तपाईँ चाहिँ सिर्फ तपाईँ चाहिँ बिजनेस पोलिटिक्सको लागि मात्रै आएको। मैले 1 करोड खर्च गरेँ, 3 करोड 4 करोड मैले चाहिँ 5 वर्षमा कमाएर त्यहाँदेखि आनन्द मेरो नाति पनातिलाई पुगेपछि आनन्द म बस्छु भनेको त्यही हो नि त। माओवादीले तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको चाहिँ के अरे पुरै नेपालै खाएको होइन र तपाईँ चाहिँ, खोइ त तपाईँ चाहिँ हामीले जिताएर पठाएकै हो नि त होइन, खोइ त जनतालाई माया गरेको होइन, जनतालाई माया गरे त। तर तपाईँ चाहिँ उहाँहरू त तपाईँको आफू मात्रै तपाईँ चाहिँ सम्पन्न हुनुको लागि पुगेको रहेछ नि त। किन त तपाईँ चाहिँ अब धरानमा त कुनै एजेन्डै छैन नेताहरूको। एजेन्डा पनि तपाईँ चाहिँ अब जस्तो कि यही म अरू ठाउँको उदाहरण दिँदिनँ, यही नारायणपथको उदाहरण दिन्छु। यहाँ भोट माग्न आउँदा के बनाइन्छु भनेर आउनु त? नारायणपथको तपाईँ चाहिँ उपभोक्ता समिति अथवा यहाँका जनताहरूले तपाईँ चाहिँ हिजोको दिनमा 4 डोकोसम्म तपाईँ चाहिँ के अरे कागजपत्र नगरपालिकामा पुरा गरेको रहेछ नि त होइन, पुऱ्याउनु भएको रहेछ नि त। त्यो कुनै ठाउँमा सुन्नु भयो कहीँ देखियो? तर अब भोट माग्न आउँदा चाहिँ यो रोडमा चाहिँ कसरी आउनु, के भन्ने तपाईँ चाहिँ? कि चाहिँ अब तपाईँ चाहिँ घरै पछि 1 करोड दिन्छु भने चाहिँ भोट दिन्छु भन्ने अब आश्वासन त दिने हो होइन, नत्र त छँदै छैन नि, एजेन्डा नै त्यही हो। अब त घरै पछि 1-1 करोड दिन्छु होइन, त्यो पनि पहिला क्युआरमा पहिला सेन्ड गरेर त्यहाँदेखि भोट दिन्छु भने दिने हो होइन, नत्र भने त अहिलेको जमाना त तपाईँ जनता त लाटा छैन। पहिला जस्तो तपाईँ चाहिँ आँखामा छारा हालेर तपाईँ चाहिँ म कालो पत्थर बनाइदिन्छु होइन, तपाईँको चाहिँ म पानी तपाईँ चाहिँ माथि 3 तलामा चढाइदिन्छु भन्ने त तपाईँ चाहिँ हिजोको दिनमा थियो नि त, जनतालाई तपाईँ चाहिँ भ्रममा छरेको थियो नि त। तर आज हाम्रो हर्क साम्पाङज्यू आइसक्नु भएपछि, श्रम महागुरु आइसक्नु भएपछि नगरपालिकामा के हुँदो रहेछ होइन, नगरपालिका बैठकमा के हुँदो रहेछ, कति बजेट आउँछ, के अरे हाम्रो धरान उपनगरपालिकामा कति बजेट आउँदो रहेछ, कतिको विकास हुँदो रहेछ, कसरी विकास गर्नुपर्ने छ भन्ने कुरो त सबै कुरो थाहा भइसक्यो नि त। अब तपाईँ चाहिँ 1 करोड 40 लाख तपाईँ चाहिँ यो ड्रेन र एजिङ बनाउनलाई मात्रै तपाईँ चाहिँ 1 करोड 40 लाख इस्टिमेट होइन भनेदेखि अहिले तपाईँ चाहिँ 30 लाख भनौँ न, 27 लाख भनेको 30 लाख भनेको 30 लाखमै हुँदो रहेछ त होइन। भनेपछि तपाईँ कति चाहिँ भ्रष्टाचार हुन्थ्यो रहेछ त? यो कुरो कसले गर्दा थाहा भयो त जनतालाई होइन? यो के अरे उपभोक्ताज्यूहरूलाई कसरी थाहा भयो त भन्दाखेरि हाम्रै तपाईँ चाहिँ एउटा एकदम सोझा साझा तपाईँ चाहिँ दिलदेखि तपाईँ चाहिँ एकदम साफ भएको जनतालाई माया गर्नुहुने, देशलाई माया गर्नुहुने हाम्रो श्रम महागुरु जो हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँले गर्दा थाहा भएको हो नि त। न पहिला थाहा थियो त हामीलाई, केही थाहै हुँदैन थियो। यो रोड तपाईँको चाहिँ हेर्नु न, यहाँ तपाईँ चाहिँ एकजना व्यक्तिले तपाईँ धरानकै हो त्यो मान्छे यहाँ आउनुभयो भने तर के त्यसलाई सम्मान पनि गर्नलाई आयो भने त्यो बजिया यहाँ तपाईँ चाहिँ 30 लाखको ड्रेन बनाउँदै गर्दा 50 लाखको रोड बिग्रियो अरे।
अब कसलाई गाली गर्नु त्यो होइन, त्यसलाई त के कति गाली गर्नु। यो हेर्नु त तपाईँ चाहिँ 1.5 इन्चको हुन्छ कि कतिको हुन्छ यो, कि 2 इन्चको हो खास कालो पत्रे होइन। तपाईँको यति छ, तपाईँ चाहिँ यति छ, मैले नापेको यहाँ अहिले हेर्दा पनि हुन्छ। अनि तल माटो छ भनेपछि यो 50 लाख चाहिँ कसरी चाहिँ नष्ट भयो त? आएर काम गरेको छ त त्यसले। 30 लाखको ड्रेन बन्यो, 50 लाखको चाहिँ तपाईँ चाहिँ घाटा भयो रोड चाहिँ भनेर भने। तपाईँ चाहिँ यो हावाको गफ गर्नु चाहिँ कसले सिकाएको होला भन्दाखेरि अब मन्त्रीज्यूले त होला नि, उहाँले पनि अब।
धन्यवाद।
होइन म त दिइहाल्छु।
हाम्रो नमस्कार अनलाइन टेलिभिजन सन्चै हुनुहुन्छ?
के बोल्ने? नमस्कार नमस्कार।
त्यसै गरिकन यतिखेर हामी धरान 10 नारायण पथमा छौँ होइन। कस्तो भएर श्रमदान सर?
यो अब वृहत रमाइलो भएछ, वृहत भइरहेछ, खतरा होइन, विरोध त भइरहेको हुन्छ जहाँ पनि। त मुख्य उद्देश्य भनेको यहाँको अब स्थानीयलाई राहत हो, लगायत धरानी जनतालाई राहत हो। र यसरी गर्दा अब जसरी करोडौँको बजेट, जस्तो यो मलाई लाग्छ करोडभन्दा बढीको एस्टिमेट 35-40 लाखमा सक्नु भनेको त धेरै राम्रो नि, नगरको पैसा त्यत्रो बचिरहेछ। र यहाँ चाहिँ जति पैसा तपाईँको उब्रिन्छ त्यसले धेरै ठाउँ ड्रेन बन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ क्या, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब जस्तो उहाँहरू होइन, बिना सबै उहाँहरू हामीहरू बिना एउटा स्यालेरीको तलबको हामीले अहिले आफ्नो फुर्सदको समय, फेरि श्रमदान कस्तो चिज हो भने तपाईँले आफ्नो फ्री टाइममा र आफूले तपाईँले इच्छुक भएको बेला चाहिँ आएर श्रम दिने आफ्नो, त्यसले त्यो बापत चाहिँ नगरको विकास हुन्छ भने त धेरै राम्रो कुरा हो। र विशेष गरी चाहिँ अब तपाईँले भनेअनुसार विरोध अडचन त जहाँ पनि हुन्छ, जस्तो सुकै काम गरे हुन्छ, त्यसमा चाहिँ हामी सबैले मिलेर त्यसमा ध्यान दिनु हुँदैन, अब अगाडि बढ्दै जानुपर्छ।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि घन्टीमा पनि हालिदिनु होला है त।